मुद्दा अनुसन्धानको क्रममा गराएको मौका तहकिकात, सर्जरी मुचुल्का लगायतका कागजातलाई मुद्दाको पूर्वपक्ष गर्दा थुनछेक आदेश गर्ने प्रयोजनका लागि प्रमाणमा लिन सकिने नै भएकोले पीडितले दिएको जाहेरी दरखास्त, घटनास्थल प्रकृति मुचुल्का, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन व्यवहार तथा पीडितले प्रनाउ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा डट कमका प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन। माथि उल्लेखित गरिएको आधार र कारणबाट सङ्घीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्ती करणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उप लगाइएको अभियोग उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिए भन्ने आदेश भएको छ। माननीय जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेज्यूको इजलासबाट भएको आदेश हो यो।